आज हामी जापानमा लामो समय बस्नुभएको हाम्रो अशोक दाईसित जापानको बारेमा केही कुराहरू सोध्नेछौँ। जापान आएको कति भयो?
अब अघि पनि भनिसक्यो तिमी लामो समयदेखि म छु होइन, पक्कै नै यो कुरा साँचो नै हो।
हजुर।
विगत म 8 वर्षदेखि म जापानमा बसोबास गर्दै आएको छु।
स्टुडेन्ट भिजामा सुरुमा आउनुभयो, स्टुडेन्ट भिजा, त्यसपछि सेनमन गएको, त्यसपछि वर्किङ पछि अहिलेको यात्रा बिजनेस।
एकदमै स्टुडेन्ट भिजा, स्टुडेन्ट भिजा त्यसमा सेनमन गएको स्टुडेन्ट वर्किङ बिजनेसतिर एकदम।
के छ समग्रमा एउटा भन्नुपर्दा?
समग्रमा भन्दा जटिल नै छ। अब नर्मली हामी जे सोचिन्छ त्यो एकदमै फरकै हुन्छ होइन।
हजुर।
त्यो त अब बाहिरबाट हेर्दाखेरि वाउ हुन्छ होइन, भित्री यो वास्तविकता चाहिँ आएपछि भोगेपछि नै थाहा हुने कुरा हो।
हजुर।
र हाम्रो भोगाइ चाहिँ के कस्तो छ भने जुन अब स्टुडेन्ट लाइफमा हुने स्ट्रगलहरूदेखि लिएर अहिलेसम्म स्टुडेन्ट लाइफदेखि स्ट्रगल गर्दै आएर अहिले बिजनेस लाइफसम्म जुन आइयो, एकदमै स्ट्रगल फेस थियो, एकदमै गाह्रो थियो।
हजुर।
जुन कि अब अहिलेको अब त्यतिखेर त अब प्रायः अब सोसल मिडियाहरू पनि त्यति एक्टिभ थिएन होइन। अहिले त सोसल मिडियाहरू एक्टिभ छ, हरेक कुराहरूको नलेजहरू पनि त्यसबाट लिन सकिन्छ, खासै नहोला हिजो आज।
हजुर।
तर हामी आउँदा चाहिँ एकदमै जटिल नै थियो, केही थाहा नहुने।
जस्तै अहिले अब स्टुडेन्ट भिजामा धेरै नेपालीहरू आइराख्नु भएको छ र आइसकेपछिमा पनि काम नपाउने एकदम धेरै समस्या बढेको छ, यसको बारेमा के छ, केही सजेस्ट?
यसको बारेमा चाहिँ म एकदमै भित्री मनले के भन्न चाहन्छु भने अब एकदमै होइन, अब काम हामी जुन ठाउँमा आउँदैछौँ त्यो वरिपरिको कामहरू नहेरेर नबुझेर आइन्छ।
हजुर।
अब एउटा जापान जाने रे, ओ वाउ हुन्छ होइन, जापान भन्ने त्यो वाउ, ओहो बिटो बिटो आउँछ, 3 लाख 4 लाख रे, ओ आउँछ, 3 लाख पनि आउँछ स्यालेरी, नआउने होइन।
हजुर हजुर।
तर त्यसमा चाहिँ अब कति आफूले खर्च गर्ने, कति तिर्ने, कति तिर्नुपर्ने हो, गएकोलाई कति, स्कुललाई कति तिर्नुपर्ने हो होइन, आफ्नो होस्टेल फीहरूदेखि लिएर होइन, समग्रमा नबुझिकन आउँदा चाहिँ एकदमै त्यो 3 लाख मात्रै हेरेर आइएपछि चाहिँ 3 लाख मात्रै हेरेर आउनु भनेको 30,000 कमाउनु बराबरै नै हो। म त्यो ठान्छु है।
सेभिङ चाहिँ कतिसम्म गर्न सकिन्छ एउटा गएको स्टुडेन्टहरूले?
सेभिङ नर्मल्ली गएको चाहिँ सेभिङ गर्न सकिन्छ।
हजुर।
अब खाइ नखाइ अब भोकै हिँड्ने ग्यास्ट्रिक बनाउने हो भने त होइन, तपाईँहरूले पक्कै पनि अब कमाउनुहुन्छ ग्यास्ट्रिकको भारी बनेर होइन, 1.5-2 लाख पनि सेभिङ गरेर आउँछन्।
हजुर।
अब नेपालबाट अब सुरुमा आउँदाखेरि तिरेको हुन्छ एक वर्षको लागि, त्यो टाइमिङमा चाहिँ हामी चाहिँ अलिकति केही सेभिङ गर्न सकिन्छ, ग्यास्ट्रिक पनि कमाइन्छ। प्लस अब यसमा अलिक कमेडी पनि गरिहालेँ मैले होइन, हुन्छ सेभिङ पनि हुन्छ गर्न सकिने, तर अब त्यस्तै छ, अब खानुपर्छ लाउनुपर्छ होइन, अलिकति सेभिङ गर्नुपर्छ भन्ने खालको भयो भने चाहिँ के होस् अलिकति टाइम चाहिँ लाग्छ यसमा चाहिँ, त्यति धेरै सेभिङ चाहिँ नहोला। जे होस् 5-6 मान भनेको तपाईँको 50-60 हजार चाहिँ सेभिङ गर्न सकिएला कि।
एकदमै धेरै राम्रो। अनि जस्तै अब वर्किङ गरिसकेपछिमा वर्किङतिर राम्रो भइराखे आउँदो हो र बिजनेसको यो कसरी आयो, यसको बारेमा केही छ?
अब यो भन्नुपर्दाखेरि वर्किङ अब समग्रमा हेर्दाखेरि सबैको राम्रो हुन्छ भन्न सकिनँ, कोहीको हुन्छ हामीभन्दा नि एकदमै होइन
र हजुर। हजुर।
माथि पुगेकाहरू पनि छन् वर्किङमा धेरै पैसाहरू भएकादेखि। नर्मल्ली अब तपाईँहरूको भन्नुपर्दाखेरि हाम्रो स्यालेरी भनेको 17-18 मानदेखि के भन्छ स्यालेरी भनेको बेसिक स्यालेरी हुन्छ, त्यो स्यालेरीले हामीलाई खासै पुग्दैन।
हजुर।
17-18 अब ओभर टाइम यताउति गर्दा 20-22 मान भनेको 2 लाख 2 लाख 20 जति आउने हो। प्लस त्यसमा अब रेन्टहरू यताउति तिर्दाखेरि आफूले खानाको खर्चहरू जुटाउँदाखेरि चाहिँ नर्मल्ली हामीले त्यही हो अब 60-70 हजार चाहिँ बचाउन सकिएला कि जस्तो चाहिँ लाग्छ है।
हजुर।
अब त्यही हो। त्यसपछि चाहिँ अब बिजनेसको आइडिया चाहिँ कसरी आयो भन्दा अब नर्मली हामी आफ्नो आफ्नो तरिकाले हिसाबले चल्ने हो, आफूले केही गर्छु एकदमै। जापान आएपछि जो सबैले स्ट्रगल गरिरहेको हुन्छ त्यतिकै स्ट्रगल आफ्नो बिजनेसमा गरौँ, केही लगानी गरेपछि केही फल त पाइएला भनेर अघि बढेर त्यो सोचेर गरेको। वास्तवमा चाहिँ यस्तो वर्किङ गरेर धेरै नै एकदमै कमाइ भएर चाहिँ गरेको चाहिँ
हजुर। ए बिजनेस गर्दा कतिको गाह्रो हुने रहेछ र के के कुराहरू बुझ्यो भनेपछिमा, जस्तै कति धेरै वर्किङबाट बिजनेस गर्न चाहनेहरू धेरै हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्दा र के बिजनेस गर्दा राम्रो हुन्छ, त्यसको बारेमा केही छ?
होइन। एकदमै एकदमै। अब चाहना त वर्किङ गरिसकेपछि सबैको चाहना बिजनेस गरौँ, ओहो आफ्नै बिजनेस रे आफ्नै पसल रे, विदेशको ठाउँमा आएर यो गर्न मन लाग्छ त्यो गर्न मन लाग्छ, चाहना सबैको हुन्छ नै।
हजुर।
अब त्यसमा बाईमा हेर्ने भए अब जुन हामी बिजनेसको कुरा गर्छौँ, लगानी एकदम धेरै लगानी गर्नुपर्ने, सोचे भन्दा अत्याधिक मात्रामा। ल ठ्याक्क हामी यति गर्न सकिन्छ, ल ठिक छ मैले 500 मान भनेको ल 50 लाख गरेँ रे भन्ने सोच्न सकिन्छ त्यति भनेर।
उम्, उम्,
तर इस्टिमेटमा भन्दाखेरि तपाईँले 50 लाख हाल्नुहुन्छ भने 80 लाखको इस्टिमेट नगरिकन त्यो बिजनेस चाहिँ स्टार्ट हुँदैन,
ए,
त्यो छ एउटा। र यहाँ जापानको नियमअनुसार अब कानुन अनुसारको हामी डकुमेन्ट बनाउनको लागि एकदमै कठिनाइ छ, हरेक ठाउँ ठाउँमा धाउनु पर्ने छ। आफूले नखोजिकन नबुझिकन र अरू कसैबाट नलेज नलिकन गर्दाखेरि चाहिँ आफू चाहिँ एकदमै बिमियो भनेको हामी चाहिँ अब त्यसमा चाहिँ एउटा चक्र जस्तो आफैमा घुमेर सायद त्यो पैसा पनि डुब्न सक्ने चान्स चाहिँ धेरै नै।
ए, हजुर
केही नबुझी केही नसोची पैसा मात्रै छ ओहो भनेर वाउ भनेर बिजनेस आनन्द, आफ्नै बिजनेस छ आनन्द छ भनेर त्यतातिर झ्याम्मा हाम फाल्दाखेरि चाहिँ कता कुवामा हाम फाले जस्तो हुने होइन कि जस्तो चाहिँ लाग्छ है मलाई।
हजुर। अहिलेको समयमा नेपालदेखि धेरै भिजामा जापान आइराख्नु भएको छ र जस्तै अब स्टुडेन्ट भिजा, वर्किङ भिजा, SSW तोकुतेगिनो अनि खाइगोहरूको धेरै छ।
हो।
र अब वास्तवमा चाहिँ कुन भिजामा आउँदा या जापानभन्दा विकल्प अरू कुनै कन्ट्रीहरू खोज्दा के हुन्छ यसको बारेमा?
के अहिलेको समयमा त त्यही हो, अहिले मैले अघि पनि भनिहालेँ होइन, फ्याटा तपाईँहरू अब ए जापान जापान भनेर फ्याटा हाम फालिहाल्नु हुँदैन, सबै कुराहरू बुझ्नु पऱ्यो।
हो,
र अब स्टुडेन्टमा आउनुहुन्छ भने अब तपाईँको त्यो 15-18 लाख सकिने नै हो।
हजुर हजुर।
हो, 15-18 लाख सकिएर जापान आएर चाहिँ अब दिन रात घोटिएर रोइ कराई गरेर हात बिन्ती गरेर काम माग्नुपर्ने अवस्था, कतिको सुसाइड भएको अब हामी न्युजहरू देख्न
उम्, उम्,
अस्ति भर्खर पनि हाम्रो भयो है।
सकिन्छ। अस्ति त्यही त ओसाका नागोयादेखि लिएर होइन हरेक ठाउँहरूमा भइराखेको छ।
उम्,
हाम्रो ओकायामा पनि अब सायद त्यो कन्डिसन नआउला भन्न सकिँदैन, किनभने यहाँ एकदमै नेपालीको चाप बढिसकेको छ। हामी आउँदाखेरि त खासै थिएन नि त, अब त्यही अब 6-7 जना यसो भेटिन्थ्यो एकीमा, 5 घन्टा बस्यो भने एउटा भेटिन्थ्यो, ओहो टाढैबाट नेपालीको गन्ध आएपछि हलो भन्नु पर्थ्यो, त्यस्तो टाइमिङ थियो हाम्रो चाहिँ।
अँ,
अहिले चाहिँ अब आँखा चिम्लेर हिँडे पनि ठ्याक्क नेपाली नै ठोकिन्छ अहिले, त्यस्तो कन्डिसन पनि छ।
अहिले उम्,
काम नपाएको अवस्था चाहिँ एकदमै के स्टुडेन्ट लाइफमा चाहिँ एकदमै जापान सकेसम्म चाहिँ अब एकदम घरमा अब हामी मिडियम क्लास प्राय नेपालबाट आउने मिडियम क्लास नै हो जापान आउने।
उम्,
मिडियम क्लासको भाइ बहिनीहरूलाई दाजुभाइहरूलाई म के भन्छु भने सकेसम्म चाहिँ मिडियम क्लासमा हामी छौँ भने चाहिँ नआउँ जापान चाहिँ, बरु अरू कुनै कन्ट्री यदि पढ्नुभएको छ भने राम्रै कन्ट्री जानुहोस्, अरू कन्ट्री होइन, अरू कन्ट्रीमा नि सायद यही हुनसक्छ, तर अरू कन्ट्री हेरेर चाहिँ जापानमा चाहिँ केही हदसम्म चाहिँ अलि माथि नै स्ट्रगल गर्नुपर्ने छ, त्यो अवस्थाहरू चाहिँ एकदमै।
उम्। भनेपछि जापानमा चाहिँ जस्तै अब फ्युचर हुन्छ नि, कस्तोतिर जाला त? अब राम्रो छ फ्यामिली ल्याएर बस्नको लागि राम्रो छ कि होइन, अब केही समय मात्रै बसेर नेपाल फर्किने त्यस्तो खालको लङ टाइम बस्नको लागि जापान के कस्तो छ?
अघि पनि मैले भनिहालेँ, मिडियम क्लासको हुनुहुन्छ भने तपाईँहरू सकेसम्म चाहिँ यहाँ लङ टाइमको लागि यो गर्छु त्यो गर्छु पैसा कमाउँछु भनेर चाहिँ तपाईँहरूको होइन अब एउटा टाइम पनि लाग्छ क्या धेरै नै।
उम्,
अब स्टुडेन्ट लाइफमै 4 वर्ष बितिहाल्छ, वर्किङ लाइफ हुन्छ, वर्किङ भएपछि अब तपाईँको त्यही बेसिक स्यालेरी 180 हुन्छ, 180मा अब ओभर टाइम गर्दा 2 जति 2.20 जति हुन्छ होइन।
हजुर।
सेभिङ गर्दाखेरि तपाईँलाई 15-20 वर्ष लाग्छ भने त्यो 15-20 वर्ष आफ्नै नेपालमा अथवा अरू कुनै कन्ट्रीमा राम्रो कन्ट्री छानेर होइन जानुभयो भने चाहिँ छोटो समयमा 20 वर्षको टाइमिङमा चाहिँ तपाईँले 10 वर्ष अथवा 5 वर्षमा गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
उम्,
अब मिडियम क्लास नभइकन अब नेपालमा प्रशस्त प्रशस्त सम्पत्ति छ, पुग्ने सम्पत्ति छ र यहाँ जापान आउँछु भन्नेलाई चाहिँ एकदम बेस्ट ठाउँ, एकदम सेक्युरिटीको लागि एकदम कुनै पनि कमजोरी केही कमजोरी छैन होइन, कहीँ पनि केही छैन।
उम्, हजुर हजुर।
पैसा भएको मान्छेहरू चाहिँ आएर आफ्नो फ्यामिलीहरू पनि यतै लिएर आएर बस्नको लागि चाहिँ एकदम सुइटेबल ठाउँ हो जापान।
उम्। जस्तै अहिले नेपालदेखि फेक डकुमेन्ट बनाएर जापान धेरै नेपालीहरू आएको अवस्था छ र कति फर्किनु पनि पर्ने अवस्था छ। 1-2 महिनामा चाहिँ जापानको एम्बेसीले थाहा पाएर यो विषयमा केही छ?
एकदमै एकदम कतिपय अब फेक डकुमेन्ट भएर एयरपोर्टबाटै फिर्ता गरेको पनिहरू छन् होइन।
अँ,
जस्तै अब नेपालबाट चाहिँ बोर्डिङ पास हुने, जापान आएर चाहिँ फेक डकुमेन्ट भएपछि अथवा केही कुराहरूले चाहिँ फर्किनु पर्ने धेरै छ। यो हाम्रो मेन चाहिँ अलिकति हाम्रो कन्सल्टेन्सीहरूले पनि अब यसमा रेस्पोन्सिबल भएर त्यो कामहरू गरिदिनु पर्ने हो। भइसकेपछि अब गाह्रो हुन्छ एप्लाई गर्न होइन, एकदमै चाहिँ त्यसलाई चाहिँ एकदमै होइन इम्युनिटी पावर युज गरेर चाहिँ फेक डकुमेन्ट बनाउने आउने, यहाँ आएर चाहिँ दिनरात अनि सुसाइड गर्नुपर्ने अवस्था कमाउँछु भनेर आउने, फेक डकुमेन्ट बनाउने हो, अनि आएपछि अब काम हुँदैन, खाना बस्नको कतिको होइन स्टुडेन्टहरूको ठेगान छैन, गएको लिन नगइदिने हो।
उम्, उम्,
अब सेन्पाईहरू पनि त्यस्तै, अब कतिपय सेन्पाईहरू सबै अब समग्रमा हेर्दाखेरि सबै ठिक भन्न सकिँदैन हामी होइन। लौ लौ अब हाम्रो 90-95% अब सेन्पाईहरू सबै अब सिकाउने राम्रो गर्ने हुन्छन्।
समग्रमा जस्तै छोटो मिठो र सन्देशको लागि दुई चार शब्द राखिदिनुहोस् न।
छोटो मिठो।
म यसमा के भन्न चाहन्छु, एकदम सुइटेबल ठाउँ हो जापान होइन, बस्नको लागि सेफ सेक्युरिटी भएको ठाउँ हो, एकदम राम्रो होइन। अब कमाउँछु धेरै नै कमाउँछु भनेर सकेसम्म चाहिँ त्यो मेन्टालिटी बनाएर चाहिँ नआउनु होला, किनभने त्यो कुराले चाहिँ धेरै आफूलाई नै असर पार्छ, आफूलाई नै पछि धकेल्ने काम हो। त्यही भएर त्यो एकदमै धेरै कमाउँछु भनेर चाहिँ सर्ट टर्ममा चाहिँ नआउनु होला, केही समयपछि चाहिँ कमाइएला, कमाउन सकिएला भनेर चाहिँ भाषा बनाउँछु भनेर चाहिँ त्यो आउनु होला भनेर चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।